मेरो एउटा कपाल हलाउन सक्यो त।
सोध्नुहोस् एकपल्ट किन छैन लाइभ भनेर। ऊ लाइभ आयो भने उसले जवाफ दिन्छ होला। टिकटकको बुहारी, मलाई एकपटक आमा भन न। गर्नुहोस् किन केस गर्नुहोस्, केस गर्न भनेर गएको मान्छे एक कदम पछाडि, उसको लागि म पछाडि सरेको।
ती आमाहरू एकचोटि गेस्टमा आइदेऊ न एलिजे बुहारी भनेर रोइरहेछ।
बुहारी, एकचोटि एकछिन गेस्टमा आउन नानु छोरी बुहारी।
जान्न किन जान्न भने नि त्यो हामीभन्दा फरक कम्युनिटीबाट बिलङ गर्छ। भोलि बिहान यो भाइसँग सम्बन्ध उसको भएन भने कसले उसलाई बिहे गर्छ? उसको कम्युनिटीले त उसलाई एक्सेप्ट गर्दैन नि त। एउटा छोरी मान्छेको जिन्दगी अर्को छोरी मान्छेको हातबाट नबिग्रोस् भन्ने मेरो यति मात्रै चाहना हो। केही हुनेवाला छ कि छैन त्यो बिस्तारै समयले देखाउँछ। समयभन्दा बलवानहरू कोही पनि छैन र केही पनि छैन, बुझ्नुभयो? समयभन्दा अगाडि न कोही जान सकिन्छ न केही छ। र कहिले कहिले कुनै कुरामा एक कदम पछाडि हट्दिएर कसैको जिन्दगी बन्छ भने बनोस्। म चाहन्न मेरो लाइफमा जुन उसले ट्याग लगाइ नि त्यो ट्याग चाहिँ उसको लाइफमा लागोस् भनेर म चाहिँ चाहन्न। आउँछ समय, देख्नुहुन्छ यहीँ टिकटक कहाँ गएको छ र? कहीँ गएको छ टिकटक? छैन नि। सोध्नुहोस् एकपल्ट किन छैन लाइभ भनेर। ऊ लाइभ आयो भने उसले जवाफ दिन्छ होला, दिदीले के गरेको थियो उसको लागि भनेर। अनि त्यो बेलामा चाहिँ भन्नु, बुझ्नुभयो? म त्यही भएर यत्रो दिनसम्म ए किन दुबई गइनस्, किन केस गर्नुहोस्, केस गर्न भनेर गएको मान्छे एक कदम पछाडि, उसको लागि म पछाडि सरेको। जहिले पनि केस गर्नु मिल्छ मैले उसलाई, तर उसले मलाई केस गर्नु मिल्दैन। के भनेर केस गर्छ? अपाहिज भनेर कि उसको मुस्लिम कम्युनिटीमा छोइ भनेर? मैले कहाँ छोएको छु उसको मुस्लिम कम्युनिटीमा? चल्छ मुस्लिम कम्युनिटीमा दाजुले बहिनीले बिहे गर्न चल्छ, त्यो भन्नु त मेरो गल्ती भएन नि त, चलिरहेको कुरा हो नि त। उसको आफ्नै सम्बन्ध
मेरो एउटा कपाल हलाउन सक्यो त। अझ दिन किन के को टेन्सन? कसलाई के को के यस्तो भने, कसैले फलानाले यस्तो भने, ढिस्कानाले यस्तो भने, कसैले यस्तो गर्यो, कसैले उस्तो गर्यो। यत्रो एवाइजेड छ यार, यत्रो आइजे छ होइन, यत्रो सबै कुरा छ हामीसँग। हामी त आफ्नो दुनियाँ छ भनौँ, भन्नुपर्दा आफ्नो नि एउटा सहर या आफ्नो नि एउटा ऊ छ कि कम्युनिटी, खतम। ओके, सो जस्ट आफ्नो केयर गर्नु सबैजना है, आफ्नो आफ्नो ख्याल राख्नुहोस्, आफ्नो फ्यामिलीसँग खुसी हुनुहोस् है, आफ्नो फ्यामिलीलाई टाइम दिनुहोस्। अनि त्यही हो, भाइ बहिनीलाई मनमा राखेर सम्झिनुहोस्, त्यति। ओके गाइस है त, ल टेक केयर सबैजनालाई है। म अब लाग्छु है, अब भोलि भेटौँला, पर्सि भेटौँला, कहिले हुन्छ सक्दो भोलि आउनु खोज्छु। 10-15 मिनट दिनको म यसो लेक्चर दिन आउँछु, don't worry. म नि यता घरमा एक्लै छु, के गर्नु, यसो कहिलेकाहीँ निद लागेन भने, कहिलेकाहीँ अल्छी लागेन भने म आइदिन्छु। ओके हस्, ल bye bye guys, take care, आफ्नो एकदम ख्याल राख्नु होला, खानासाना खानुहोस्। अनि त्यही हो, नयाँ आर्टिकल आउँदैछ, स्टे ट्युन है त। तोडफोड बुममा पेलामपाल गर्नुपर्ने हुन्छ। Okay, love you all so much. अनि thank you so much सबैजनालाई फर जोइनिङ our live. अनि thank you so much for 1.1 million likes. Take care है। ओके, ल बाई बाई, गुड नाइट है त सबैजनालाई। Thank you so much for joining. Okay.
टिकटकको बुहारी, मलाई एकपटक आमा भन न। घरको बुहारीले त मलाई सासू भन्छन्।
ओ my God, नेपालीमा हे भगवान, यो मेरो दुईटा गुच्चा जस्तो नैनाले के देख्नु परेको आज? म सम्झेर पनि अचम्म लाग्छ है। आज बिहानै म उठेँ अनि यसो फोन निकालेर टिकटकमा जाँदै थिएँ। अनि यसो स्क्रोल गर्दा गर्दै म कसैको लाइभमा पुगेँ होइन। लाइभमा चाहिँ आन्टीहरूको ग्याङ रहेछ, उहाँहरू समथिङ 40 प्लसहरू नै हुनुहुँदो रहेछ होइन। अनि आन्टीहरूको रुवाबासी के, आन्टीहरूको कसम होला के रुवाबासी। अनि हाम्रो के अरे यो पाकिस्तानी बुहारी चाहिँ उनीहरूको लागि चाहिँ बुहारी है पसेको रहेछ उनीहरूको लाइफमा। अनि एउटा आन्टी गुवा गुवा बुहारी एकचोटि एकछिन गेस्टमा आउन नानु छोरी बुहारी भनेर। अनि अर्को आन्टी फेरि धर धर रुने। अनि उनीहरूको पाकिस्तानी बुहारी बनाउनेले चाहिँ कमेन्ट देखेको थिएँ, आमा मलाई सन्चो छैन भनेर भनेको रहेछ। अनि फेरि अर्को आन्टीले थपे त्यही माथि, बुहारी बोल्नु पर्दैन छोरी नानु, एकचोटि माथि आएर बस्दिनुहोस् न मात्रै, बुहारी नानी आउन भनेर पिलित पिलित आँसु झार्ने कि। फुटेको आँखाले के देखेको आज मैले बिहान बिहानै। अनि एउटालाई चाहिँ के अरे उसको त्यही एउटा आन्टीलाई चाहिँ एउटालाई चाहिँ हटाएर बुहारी आउँछ भनेर एउटालाई हटायो, तर बुहारीले त अनि शिव शिव गरिदियो, लाइभमा आएन। अनि त्यो आन्टीहरू रुको देख्दाखेरि कि आन्टीहरू तपाईँहरूलाई चाहिँ के भन्नु, शाहरुख खान देखेको जस्तो लाग्यो कि के हो कि देउता जस्तो देखेको लागेको। अनि त्यो रुनु चाहिँ किन, रुनु चाहिँ किन? यही माया चाहिँ आफ्नै घरको बुहारीलाई देखाएको भए घर कति सुन्दर हुन्थ्यो। कसम होला कि यो बाँच्नु मात्रै पर्छ, मातका सुली के के देखिन्छ देखिन्छ कि। राम राम राम, बुहारी बुहारी हो भनेर मर्न लागेको छ सोसियल मिडियातिर। ठिक छ होइन, आफ्नो आफ्नो चोइस हो, तर रुनु चाहिँ किन? यो फुटेको यो आँखाले, यो दुलो परेको दुईटा गुच्चा जस्तो आँखाले के देखेको मैले आज बिहान? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ।
बिचरा ती आमाहरू एकचोटि गेस्टमा आइदेऊ न एलिजे बुहारी भनेर रोइरहेछन्। एलिजे बुहारी हेल्थ सन्चो छैन आमा भनेर म्यासेज छोड्छिन्। बिचरा ती आमाहरूको निराश।
यो दुईटा इफेक्टबाट तपाईँहरू के बुझ्नुभयो होइन? मैले बुझेको कुरा चाहिँ साथीहरू, आयुष एलिजे पनि मेरो बिग फ्यान हो। एउटा छोरा मान्छे करोडपति होस्, गाडी बङ्गला घर सबै भएर पनि आफ्नो श्रीमती अथवा आफ्नो पार्टनर राम्रो भएन भनेपछि त्यो जहिले रोडपति हुन्छ क्या। यो कुरा मैले आयुषबाट सिकेँ। अनि तुलसाबाट चाहिँ हामी छोरी मान्छेहरू गर्न सक्यो र गर्न आँट्यो भनेपछि जस्तो काम पनि गर्न सक्छौँ। एक्लै आफ्नो बालबच्चा हुर्काएर बढाएर ठुलो मान्छे बनाउन सक्छौँ है भनेर पाठ सिकाउने बलियो खम्बा चाहिँ तुलसा। तुलसालाई जति जे जे नराम्रो भने पनि आजभोलि दिदीबहिनीहरू के भन्छन् भनेपछि छोरी होस् त तुलसा जस्तो रे। हो, त्यही भएर हाम्रोलाई होइन नि साथीहरू, राम्रोलाई सपोर्ट गर्ने हो, केही गर्न पर्छ है भन्ने मान्छेलाई सपोर्ट गर्ने हो। त्यही भएर यी दुईटामा त्यही भिन्नता पाए साथी।
मुस्लिम कम्युनिटीमा छोई भनेर मैले कहाँ छोएको छु? उसको मुस्लिम कम्युनिटीमा चल्छ, मुस्लिम कम्युनिटीमा दाजुले बहिनीले बिहे गर्न चल्छ, त्यो भन्नु त मेरो गल्ती भएन नि त, चलिरहेको कुरा हो नि त। उसको आफ्नै सम्बन्ध बिग्रेको बेलामा मैले उसलाई चाहिँ किन टर्चर गर्नु, किन मैले उसलाई टेन्सन दिनु? म दिन चाहन्न टेन्सन। बोली मभन्दा उमेरमा अलिकति सानो होला, रिसको बेलामा आवेशमा आएको बेलामा सोचिन होला, बोली होला। कहिले कहिले यस्तो हुन्छ क्या, कहिले कहिले एक कदम आफू पछाडि हट्दैन कसैको जिन्दगी बन्छ भने त्यहाँनिर इगो आउनुहुन्न जस्तो लाग्छ मलाई।
यतिको सोच्न सक्ने, यतिको बोल्न सक्ने मान्छेले उसको होइन जुन चाहिँ क्यारेक्टरमाथि अनि जुन चाहिँ उसको देशमाथि, जुन चाहिँ उसको अस्तित्वमाथि नै एउटा प्रश्न चिन्ह उठाइदिनु भयो नि, गरिदिनु भयो नि होइन। नेपालकाले त अब कतिले त अब घृणा त गरे गरे होइन, उसकै देशलाई पनि उसकै देशकोबाट पनि घृणाको पात्र बनाएर होइन एउटा देश निकाला एउटा केसम्म बनाइएन होइन। अहिले आएर हजुरले यस्तो रेस्पोन्सिबल कुरा अनि त्यहाँबाट यस्तो म्याच्योर कुरा गर्नुहुन्छ भने मैले पत्याउँदिनँ कि। यसको अब कारण चाहिँ के हो तुलसा कलेक्सनले होइन एकाएक यो युटर्न हुनुमा, यतिको लोयल हुनुमा होइन, त्यो चाहिँ अलिकति गहन अध्ययन गर्नैपर्छ। तर पनि उहाँले जे कुरा गर्नुभएको छ, जो चाहिँ वान स्टेप ब्याक भएर मैले कसैको लाइफ बचाउन सक्छु भने that is my great achievement भन्नुभएको छ नि त। त्यो चाहिँ म चाहिँ एकदम रेस्पेक्ट साथ हजुरलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
म भनौँला नि के भयो भनेर। Absolutely 100 bro, 100% right तुलु दिदी, दिदी छोडिदिनु के भयो? अब यहाँतिर त्यसको चम्चाहरू बनेर चाहिँ के का नै यस्तो हो बुहारी, त्यस्तो हो बुहारी, हाम्रो बुहारी यस्तो, कता भूकम्प जाँदा के गर्यो, कता के जाँदा के गर्यो भनेर चाहिँ यहाँ चाहिँ छ नि त गोठालाहरू, गोठालाहरूलाई पनि थाहा हुनु पर्यो नि त रियालिटी। हजुर हाई, छोड्छु जस्तो लाग्यो हजुरलाई? न्युज मात्रै नआएको, आउँछ न्युज पनि, रोक्नु 2-4 दिन। यस्तो अरूको इज्जत धजिया उडाउनेले त कहाँ छोड्छु त म? कि त दिएको हुनु पर्यो कि त दिनु पर्यो होइन। लिएको भए पो अत नि लिए त नि भने त नि लिएको हो भने, नलिकिन भन्ने हो र? छोड्छु? तुलसा पो हो त। Love you.
मलाई यो संसारमा ल्याउने आमा, हजुरको ठाउँ अरूको कहिले हुन्न। मेरो त संसार हजुर मात्र थियो, तर हजुर नै थिएन।
मेरो पेट भर्ने दुध त पाएँ, तर त्यो न्यानो हजुरको छाती पाएन। मेरो बोली नफुट्दादेखि अहिलेसम्म कसैलाई बुझाउन सकिन। बुझाइदिने मेरो आमा मसँग थिएन। सांसारिक जीवन नदेखेका ती आँखाले केवल हजुरलाई खोजिरहँदा हजुरलाई देखिन। मेरो लागि मेरो संसार मेरी आमा, हजुरलाई मसँग पाइन। बुवालाई मेरो भगवानले लगे, तर आमा त छोडेथे। मेरो के गलती, म किन एक्लिए? मेरो लागि मेरो संसार मेरी आमा, मलाई छोडी कमाउन हिँडे। मेरो लागि आरामदायी जीवन हजुरको अँगालो र काख थियो। हजुर बिना मेरो जीवन झन गरिब तुल्य भयो। मेरो लागि मेरो संसार मेरी आमा, मलाई छोडी किन गयो? हजुरको आशीर्वादले मलाई हिँड्न सिकाउने हजुरआमा पाएँ। हजुरको कमी अनुभव हुँदा खेलेर मन भुलाउन मामा पाएँ। हजुर बिनाका खाली ठाउँहरू हजुरआमा र मामाले भरिदिए। त्यही भरिदिएर म बने। मलाई बुझ्ने र बुझाउने मेरी आमा हजुरको साथ नहुँदा हजुरलाई नै नबुझ्ने भएँ। मेरो लागि मेरो संसार मेरो आमा, हजुर बिना म नबुझ्ने भएँ। हजुर कसै अरूको हुँदा हजुरको लागि खुसी पक्कै थिएँ, तर म एकचोटि फेरि एक्लिएँ। मेरो लागि मेरो संसार मेरी आमा कसै अरूकै भए। हजुरको आशीर्वादले होला छोरा एक्लै नपरोस् भनी जीवनमा धेरै माया गर्ने, साथ दिने प्रेमिका पाएँ। मेरो लागि मेरो संसार मेरी आमा, हजुरको आशीर्वादले नयाँ संसार पाएँ। तर अभागी म फेरि हजुर बिना दुनियाँको नजरमा आएँ। संसारभरिका वचन र गाली खाएँ। मेरो लागि मेरो संसार मेरी आमा, म छोडिएको हुँ, मैले कसैलाई छोडेको होइन। हजुरको ठाउँ अरू कसैलाई दिएको छैन। मेरो लागि मेरो संसार मेरी आमा, हजुरको ठाउँ अरू कसैलाई दिएको छैन।
भएको हिसाबले चाहिँ मलाई उसको लाइफ चाहिँ एकदम कम्प्लिकेटेड लागिरहेको कि अहिले। त्यही भएर म चाहिँ होस् न, म एक स्टेप, उसले आफ्नै भाग्यले ठगिरहेछ, किन म चाहिँ अगाडि आउनु भनेर नि। कोही कसैको हुन्न हो नि त, कोही कसैको हुन्न, कोही कसैको हुन्छ। दिदी, ट्याटु मलाई चाकमा हान्नु मन छ। हान हान हान, कता कता हान्ने हो हान। हाम्रो एउटा सिपिआर भन्ने भाइ छ, जता पनि हानिदिन्छ tattoo. Who is Alizeh? I don't know. Pimple चाहिँ आउँदैन मेरो। अँ, हुन्छ, ट्राई गर्नुहोस्, आफ्नै ब्लड हो, के फरक पर्छ र? आफ्नो ब्लड हो भने। अब यसैलाई चाहिँ स्क्रिनसट गरेर त्यहाँतिर कमेन्ट लेख्ने मान्छे कति आउँछ। यो चाहिँ स्क्रिन रेकर्ड गरेर हाल्यो भने गएर गाली गर्नु ल। तिलकोठीको चाहिँ मलाई थाहा छ। मैले चाहिँ मेरो इगोलाई चाहिँ बिचमा लिएर आउँदिनँ, किनभने म यो त्यो उमेर त म पार गरेर आइसकेको नि त। यो उमेरमा त मलाई कति रिस उठ्छ, कति एग्रेसिभ हुन्छु, त्यो त उमेर त्यस्तै हो नि त। केस गर्नुपर्ने त्यो त पछि गर्छु भन्यो भने पनि मिल्छ, तर पनि मेरो कारणले कसैको जिन्दगी बर्बाद नहोस् भन्ने चाहन्छु म चाहिँ। जुन ट्याग उसले मलाई लगायो, त्यो ट्याग चाहिँ उसलाई नलागोस्, त्यति हो। मान्छेहरू चाहिँ कुरा बुझ्नु छैन है। प्यातार प्यातार प्यातार, यो भनेको रे हाम्रो बुहारी रे, हाम्रो त्यो रे। कसरी बुहारी? तिमीहरू स्योर छौ बुहारी हुन्छ भनेर?
लुलुलुलुलुलुलुलु। के भएको हो हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू? कोही दुबईमा गएर मुद्दा खेल्छु भन्छ, कोही नेपालमा, कोही त्यहाँ, कोही वहाँ गर्दा गर्दै दिन जाने भयो। किन हो यस्तो? राम्रो काम गर्नलाई त, गर्नेहरूलाई त प्रोत्साहन दिउँ न, स्याबास भनौँ न, अनि पो गर्ने मान्छेलाई पनि अझै उत्साह मिल्छ त। गर्ने मान्छेको अझै खुट्टा तान्नेमा मात्रै धेरै मान्छेहरू लागि पर्छन्। अनि हाम्रो देश जहिलेको तहिले नै जहाँ छ त्यहाँ नै हुन्छ। अनि टाउकोमा हात राखेर बस्नु बाहेक अरू केही पनि हुँदैन। ल है, नेपालको सबै दाजुभाइ दिदीबहिनी, म यही भन्न चाहन्छु, नेपाल देशको लागि सामाजिक कामहरूद्वारा गर्ने व्यक्तिहरूलाई फुल सपोर्ट गरौँ।
हुनसक्छ भेटेर सपोर्ट गर्नु नसक्ला, भेटेर तपाईँले राम्रो काम गर्यो भन्नु नसक्ला, होइन? तर हामीले भिडियो मार्फतबाट लाइक गरेर, कमेन्ट गरेर पनि हामीले उनीहरूलाई फुल सपोर्ट गर्न सक्छौँ। हाम्रो एलिजा अनि आयुष भाइलाई पनि यसरी नै हामीले फेरि पनि उहाँहरूलाई फुल सपोर्ट गरेर अगाडि बढाउँ। किनभने आयुष र एलिजा उनीहरू भर्खरकै भाइहरू, बुहारीहरू हुनुहुन्छ, हाम्रो देशको कर्णधारहरू हुनुहुन्छ, होइन? हाम्रो त्यो बुहारीलाई, एलिजा बुहारीलाई हामी हेऱ्यौँ भनेदेखि अर्काको देशको हो, तैपनि हाम्रो देशलाई कति माया गरेको छ हेर्नुहोस्। हाम्रो देशको कति ठाउँहरूमा गएर उसले सहयोग गरेको छ आयुष र एलिजाले। यस्ता भाइ अनि यस्ता बुहारीहरूलाई हामीले त सलाम ठोक्नुपर्छ, सल्युट गर्नुपर्छ, किनभने उनीहरूले धेरै राम्रो काम गरेको छ। यो तारिफको योग्य छ। तपाईँ अनि हामी सबैजना मिलेर हाम्रो भाइ अनि हाम्रो बुहारीलाई अझै माया गरौँ, अझै सपोर्ट गरौँ, अझै उनीहरूलाई आशिष दिउँ, ताकि आउँदो दिनहरूमा पनि धेरै मान्छेहरू, यस्ता मान्छेहरू, आयुष र एलिजा जस्तो मान्छेहरू हाम्रो नेपाल देशमा धेरै हुन सकेको होस्। हामी अरू के गर्न नसके पनि, होइन, भिडियोमा उनीहरूलाई हामी प्रोत्साहन पनि दिन सक्छौँ, लाइक कमेन्ट गरेर पनि हामीले उनीहरूलाई उत्साह दिन सक्छौँ है। अनि मेरो पनि हाम्रो एलिजा अनि आयुषलाई धेरैभन्दा धेरै माया अनि फुल सपोर्ट छ। यसरी नै अगाडि बढ्दै जानुहोस्। अनि सबै कुरामा हाम्रो नेपाल देशबाट अनि कति दाजुभाइ दिदीबहिनीहरू तपाईँ पक्ष हुनुहुन्छ, अनि हामी तपाईँको लागि चाहिँ फुल सपोर्ट गरेर हामी उभिनेछौँ।